नेपालमा आइतबार 679 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको ७०७० जनाको पीसीआर परीक्षणमा ५७४ जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी ३८५० जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा १५० जनामा कोरोना पुष्टि भएको छ। सोही अवधिमा थप ७ जना कोरोना संक्रमितको मृत्यु भएको छ भने १४०५ जना निको भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 16,804 पुगेको छ, जसमध्ये 15,534 जना होम आइसोलेसनमा रहेका छन् भने 1,270 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका सक्रिय संक्रमितमध्ये 337 जना आइसियु र 104 जना भेन्टिलेटरमा उपचारत रहेका छन्। यस्तै 252 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार आइतबारसम्म नेपालमा कोरोना संक्रमितको संख्या 8,89,226 पुगेको छ। त्यसमध्ये 7,69,224 जना निको भएका छन्। पछिल्लो विवरण अनुसार 11,134 जनाको मृत्यु भएको छ। यसैबीच सरकारले कोरोना संक्रमितको संख्यामा कमी आए पनि जोखिम कायमै रहेकोले संयमता अपनाउन आग्रह गरेको छ। दशैं नजिकिएसँगै बजारमा किनमेल गर्नेको भिड बढ्न थालेको भन्दै सरकारी अधिकारीहरूले चिन्ता जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि जीवन राणाबाट, काठमाडौँ।